राष्ट्रवादीहरूले यो अत्यन्तै यो समयमा संवेदनशील भएर अगाडि बढ्नुपर्ने समय आएको छ। अब देशभरि ठाउँ ठाउँबाट युवाहरू जागिसकेका छन्। नयाँ पिँढी र नयाँ पुस्ता र युवाहरूले बुझिसकेका छन् कि यो संविधान, यो जुन गणतन्त्र, सङ्घीयता अनि धर्मनिरपेक्षता यो कुनै नेपालीले ल्याएको विषय होइन, यो विदेशीबाट आयातित विषय हो।
यति भनेपछि बुझ्नुभयो, एउटा सीमा हुन्छ बेइमानीको पनि, राष्ट्रिय सम्पत्तिमाथिको लुटको पनि सीमा हुन्छ। कति खप्ने नेपाली जनताले? अब नेपाली जनताले यहाँभन्दा बढी खप्ने अवस्था छैन। बाहुन र छेत्रीलाई, छेत्री र नेवारलाई, नेवार र गुरुङलाई, गुरुङ र मगरलाई, मधेसीलाई हिमालीलाई, हिमालीलाई मधेसीलाई जो फटाउने, मास्ने, बिगार्ने, कसैको अनुहार नहेर्ने जो बनाएको छ त्यो सकली नेपाल त्यस्तो हुन सक्छ?
हामीलाई झुक्क्याएर, हामीलाई छक्क्याएर, हाम्रो मतमाथि खेलवाड गरेर आज राजसत्तामा सरकारमा बसेका माओवादी भन्नुहुँदाहरूले आज हाम्रा दिदीबहिनी चेलीबेटीहरूलाई बेचिएका छन्, मारिएका छन्, बलात्कारित भएका छन्। हाम्रो न्यायको लागि बोल्छु भनेर सरकारमा गएका माओवादीहरूले आज हाम्रो भावनामाथि खेलवाड गरेर हामीलाई लालिपप देखाएको जस्तो गरेर हाम्रो भावनामाथि खेलवाड गरिरहेको छ। त्यसैले म यसै मञ्चबाट हाम्रा दलित समुदायलाई भन्न चाहन्छु।
हाम्रो राजा हाम्रो देश, फर्क राजा फर्क, हाम्रो राजा हाम्रो देश।
सक्यो नर्क, फर्क राजा फर्क, ए फर्क राजा फर्क।
तर्साएर 10 लाखौँ लाख लाखौँ लाख नेपाली जनता देश घरबारविहीन देश छोडेर विदेश गएर 70-80 लाख नेपाली जनता काम गर्न पर्ने अवस्थामा पुर्याएको। आजको सत्ता झापामा मान्छे मार्ने, टाउको काट्ने आन्दोलनबाट सुरु भएको र रुकुम रोल्पाबाट चाहिँ बम बन्दुक पड्काउँदै संस्कृत विश्वविद्यालयमा आगो लाउँदै बम पड्काउँदै सुरु गरिएको जनयुद्ध नामको तथाकथित विद्रोह विध्वंसले यो देश आज थिलथिलो भएको छ।
ए फर्क राजा फर्क, ए फर्क राजा फर्क।
यो बहुमत सङ्ख्याको रूपमा रहेको आदिवासी जनजाति, यी आदिवासी जनजातिहरूलाई विभिन्न राजनीतिक पार्टीले प्रयोग गरेर आज राज संस्थालाई बहिर्गमन गर्ने गरेको छ। त्यसो भएको हुनाले यो आदिवासी जनजाति तपाईहरू मूलवासी हो। मूलवासी भएको कारणले म भन्छु यो देश तपाईहरूको हो। अब राजनीतिक पार्टीहरूको प्रयोगबाट तपाईहरू हट्नुहोस्। अब यो राज संस्थाको चाहिँ पुनर्स्थापना गरे पछाडि आदिवासी जनजाति तमाम नेपालीहरूको हक हितको निम्ति निर्माण हुनेछ। त्यो किसिमको राज्य शासन आउनेछ। तपाईहरू सुरक्षित रहनेछ, हामी पनि सुरक्षित रहन्छौँ।
नेपाली सेनामा बिताएर निवृत्त भइसकेपछि पनि यो देशमा जुन किसिमको विकृति, विसङ्गति, अन्याय, अत्याचार, दुराचार, भद्रगोल देखियो, अब यसबाट देशले निकासा पाउनुपर्छ भन्ने मेरो ठम्याइरह्यो।
यो प्रयास, आजको प्रयासलाई केशरजी र उहाँका अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू पाल्नुभएको सबैलाई बधाई दिन चाहन्छु। केशरजीले मलाई एउटा सजिलो कुरा गरिदिनु भएको छ। युट्युबमा त खालि राजाको कुरा गर्छस्, त राजाको कुरा गर, म प्रजातन्त्रको कुरा गर्छु भन्नुभयो उहाँले। राजाको कुरा त गर्छु गर्छु, तर प्रजातन्त्र र राजतन्त्रलाई नेपालीले छुट्याउनु भएन, छुट्याएरै बिग्रियो यहाँ। पृथ्वीनारायण शाहले मलाई ज्यान दिने यो बखती, यसलाई काजी दिन्छु भने त लोकमा त यो दामोदर पाण्डे हो क्यारे, उहाँ कालु पाण्डे, उनी पो चाहिँ नि पपुलर रहेछन्, उनलाई बनाउनु पर्यो। ए लोक सम्मति भन्ने, लोकको ख्याल गर्ने पृथ्वीनारायण शाहलाई कुन अङ्ग्रेजले प्रजातन्त्र सिकायो? र गोर्खा जितेको राजाले आफ्नो सङ्गठन त्यतिखेर पारिवारिक चार घर थर भन्थे के, सङ्गठन त थियो, पारिवारिक सङ्गठन थियो, तीमध्येका लोकप्रियहरूलाई राजाले पद दिने हो। प्रजातन्त्र भन्ने कुरा अङ्ग्रेजहरूको पेवा होइन। प्रजातन्त्र भन्ने कुरा हाम्रो धर्म, हाम्रो आस्थामा साधारण राजनीतिले अलोकप्रिय राजाले अलोकप्रिय चाहिँ नि के अरे काजी चाहिँ नि बनायो भने त ऊ आफै अलोकप्रिय हुन्थ्यो नि, उही नै सत्ताच्युत हुन्थ्यो।
बुँदे अपराध राष्ट्रघात भन्दा अगाडिको व्यवस्थामा आउन अत्यन्तै जरुरी छ उहाँहरूलाई। र त्यसै बेला 47 सालको संविधानमा उहाँहरूले शपथ खाएको हो। एउटा नहुने काम के भएको छ भने उहाँहरूले नै मारेको संसद, बहुमतको नेपाली काङ्ग्रेसको सरकारले मारेको संसद।
धर्म हराएको धार्मिक गुरुको कारणले होइन, धर्म हराएको राजनीतिको कारणले हो। यो फर्काउने काम पनि राजनीतिले नै गर्नुपर्छ। कृपया राजनीति सफल भइसकेपछि, नेपाल हिन्दू राष्ट्र भइसकेपछि,
गुरुहरू फेरि कुटीतिर पाल्नुहोला, राजनीति नगर्नुहोला। यो अलिकति फोहोरी खेल पनि छ, गुरुहरूले धेरै फोहोरी खेल खेल्नु हुँदैन। तर त्यो नआउन्जेल, त्यो फर्केर नआउन्जेल नेपालका मै हुँ भन्ने गुरुहरूले, वरिष्ठतम गुरुहरूले एकपटक सडकमा उत्रेर साथ दिन पर्यो। आम 94% ओमकार परिवारका गुरुजनहरूले, बुद्धका गुरुजनहरूले, किराँत वंशका किराँत प्रदेशका गुरुजनहरूले सबैले एकपटक साथ दिनुभयो भने यसरी नै अहिले युवाहरूले मुलुकभरि उठाएको जस्तै अभियानमा र अहिले हामीले गरेको काममा यस्तो अभूतपूर्व साथ दिने हो भने यस्तो फुच्चे फाच्चे सरकारलाई हटाउनलाई बेर लाग्दैन, यो चाँडै गइहाल्छ। यो झेली जाली फुच्चे फाच्चे सरकार हो। जाल र झेल सफल हुन्जेल मात्रै हुने कुरा हो। हामीले यो अभियान सञ्चालन गरेको जम्मा एक वर्ष जति मात्रै हो। हामीलाई विभिन्न सङ्घ संस्थाले, व्यक्तिले र दलहरूले समेत साथ सहयोग दिनुभएको छ। म तपाईहरूलाई यहाँ आज दुईटा युवाको परिचय पनि गराउन चाहन्छु। एउटा गुरु गोरखनाथका भक्तहरूको समाजको अध्यक्ष यहाँ किशोर गुरुङ भन्ने हुनुहुन्छ, यहाँ हुनुहुन्छ कतैतिर किशोर गुरुङजी? लको सामुन्ने आउँछ, याद गर्नुहोस्। यो सानो कुरा र चान्चुने कुरा छैन। देश कमजोर भएपछि एक थरी मान्छे देशलाई सदा कमजोर पारिरहने लक्ष्यमा छन्। त्यही कमजोरीको फाइदा लिएर तपाईँ हामी नेपालीलाई जुदाएर फाइदा लिने जे व्यवहार भइराखेको छ त्यसबाट हामीहरू बच्नु पर्दछ। त्यसबाट हामी बच्न सकेनौँ भने आज देशमा जे गति भएको छ त्यही गति हुनेवाला छ। साथीहरू, नेपालमा नेपाली सेनाका अघि भन्नुभएको जस्तै सशस्त्र प्रहरीका, जनपथ प्रहरीका र जनसम्पर्कका समेत पूर्व सुरक्षाकर्मीहरूको एउटा सङ्गठन बनेको छ। त्यसको अगुवा हाम्रो कृष्ण जर साहबले भर्खरै यहाँ तपाईँहरूको अगाडि आफ्नो मन्तव्य राखिसक्नुभयो कि यो सुरक्षाकर्मीहरूले ख्याल गर्नुपर्ने कुराको शुभ सङ्केत आज हामीले यहाँ देख्यौँ। हिजो क्याबिनेटको अनौपचारिक बैठक बसेर भोलिको दिनलाई कसरी असफल पार्ने भनेर उहाँ छलफल भयो बालुवाटारमा। आजभोलि नेपालको केन्द्र सिंहदरबार होइन, बालुवाटारमा छ। बिचरा प्रधानमन्त्री 5 महिना भइसक्यो बिरामी हुनुभएको, पेटभरि कसकसको के के हो हाल्नु भएको छ, गरुङ्गो छ, हिँड्न अफिस जान पनि गाह्रो छ। त्यहाँ सल्लाह भयो, यही चालाले छोडिदिने हो भने त अब केही दिनमा काठमाडौँ बन्द हुन्छ, देशका विभिन्न भागहरू बन्द हुन्छ। त्यसरी जसरी भए पनि यो कुरा रोक्नुपर्छ भन्ने निर्णय भएको छ। पुलिसकर्मीहरूलाई थाप्लामा हात राख्नुपर्ने अवस्था भयो। हामी त शान्तिप्रिय मान्छे, अघि तपाईँहरूले देख्नुभयो होला, एउटा मान्छे प्लास्टिकको ठुलो झोला बोकेर तपाईँहरूले खाएको पानीको बोतल टिप्दै हाल्दै टिप्दै हाल्दै गरिराखेको छ। हामी एउटा सानो से सानो कुरामा पनि ख्याल गर्ने जिम्मेवार मान्छे हौँ। ढुङ्गा हिर्काएर हिँड्ने भाग्ने मान्छे होइनौँ। त हामीलाई के भनेर लखट्ने? हामीलाई लखट्ने आधार र हामीलाई लखट्ने कुरो छैन। म तपाईँहरूलाई यति मात्र निवेदन गरौँ, पूर्ववक्ता साथीले भनिसक्नुभयो, राजा त धेरै आए देशमा, तर खास राजाको मात्रै नाम छ। देशलाई परेको बेला बोलेका भनेका र विशेष काम गरेको राजाको मात्रै नाम छ। देशको पहिचान मेटिदियो भने, देशको संस्कार मेटिदियो भने, देशमाथि रजाई गर्न नेपालीलाई फटाउनलाई कैयौँ नाजायज कुराहरू राखेका छन् जुन आपत्तिजनक छ। यो जनजाति भनेको के हो? नेपालका व्यक्तिहरू जात जाति हुन् कि जनजाति हुन्? गुरुङ नभएको भए, मगर नभएको भए, खस नभएको भए, भूमिपुत्र नभएको भए, मुसलमान नभएको भए यो नेपाल नेपाल हुँदैन थियो। पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले अगुवाई गरेको हो, नेतृत्व प्रदान गरेको हो, तर जमिनमा लडेर प्राण त्याग्ने त त्यही गुरुङ फौज हो, त्यही यो के भन्छ मगर फौज हो, त्यही खस फौज हो। तपाईँ हामीहरू पिता पुर्खा हो। एक थरीले व्यापार बन्दोबस्त गरेर, अर्को थरीले संस्कार रीतिरिवाज कायम गरेर, अर्को थरीले अनेक किसिमका मठ मन्दिर र देव देवालय सिर्जना गरेर यो देश बनाएको छ। म तपाईँहरूलाई अनुरोध गरौँ, मुसलमानको यो देशमा कत्रो योगदान छ, हामी नामै लिँदैनौँ उनीहरूको। पृथ्वीनारायण शाहको फौजको हतियारको बन्दोबस्त गर्ने मान्छे, हतियारको मर्मत गर्ने मान्छे, हतियारको सुधार समार गर्ने मुसलमान जति मात्रै। मुसलमानले त्यो नगरे भए यसको टाउको छिनाइ उसको टाउको छिनाइ कसरी हुन्थ्यो होला? मुसलमान नभएको भए यो नेपाल हुँदैन थियो। हामीले मुसलमानलाई धन्यवाद भन्नुपर्छ। नेवार नभएदेखि यो देशको कला संस्कृति हुँदैन थियो। नेवारलाई राज्य तिम्रै नाममा गरिदिन्छु भनेर झुक्क्याउँदा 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 हो भनेर नेवारले पत्याए। अकस्मात इन्द्रजात्रामाथि हमला भएपछि लो बर्बाद, हाम्रो इन्द्रजात्रा पो खाइदिन लाग्यो भनेर काठमाडौँका नेवार जातिहरूले, नेवार दाजुभाइ दिदीबहिनीले नोल बोकेर काउवा भनेपछि यी भागाभाग भएका हुन्। नत्र यो इन्द्रजात्रा सिद्धिसकेको थियो। परापूर्वकालदेखि चलिआएको मच्छिन्द्रको रथ नेवारले नतानेको भए, तानेर अलिकति भए पनि यो आजसम्म देशमा अनिष्ट भइसक्थ्यो। राष्ट्रपतिले भोटो हेर्ने भनेको त्यहाँ के देखाउँछ त्यो हेर्ने कुरा मात्रै होइन। राजाले हेर्ने भनेको, राजाले खड्ग साट्ने भनेको यो देशको भूमिको पुत्रको यो के भन्छ पूजा गर्ने चिज। त्यस्तो नेवारलाई यत्रो परिवर्तन पछाडि के दिए त भन्दाखेरि नेवार राज्य कागजमा बनाइदिए, त्यसको राष्ट्रपति चाहिँ झक्कु प्रसाद सुवेदीलाई बनाइदिए। खोइ नेवार, नेवार छैन। राजाका पालामा नेवार समुदायको जति इज्जत, जति मर्यादा, जति सेवा र माथिल्लो स्तरको बन्दोबस्त जति थियो, आज नेवार राज्यको हाकिम चाहिँ नि झक्कु प्रसाद सुवेदी भयो। यिनले ल्याएको परिवर्तन त्यही हो। मगरको कुरा त्यही हो, थारूको कुरा त्यही हो, भूमिपुत्रको कुरा त्यही हो। त्यसो भएको हुनाले किन चाहियो परिवर्तन? अघि एउटा क्यामेराले टेलिभिजनको भाइले मलाई सोध्नुभयो, सबै राम्रै त भइरहेछ नि, किन चाहियो? जानुहोस् एकताली जनजातिको कति आँसु झरेको छ त्यो हेरेर आउनुहोस् अनि मलाई प्रश्न गर्नुहोस्। आज देशभरिको मधेसवादी साथीभाइहरू, नेपाली भूमिका पुत्रहरू कति रोइरहेका छन्, जानुहोस् एकपटक हेर्नुहोस् अनि त्यस पछाडि मलाई प्रश्न गर्नुहोस्। यहाँ एउटा जाति वर्गको मात्रै कुरा होइन, मेचीदेखि महाकालीसम्म काला गोरा राता पहेँला सेता विभिन्न भाषाभाषी विभिन्न संस्कृति मूल्य मान्यताका यी तमाम नेपालीलाई फुलको मालासरी उनेर राख्ने ताकतको यो विद्यादेवी हो, यो रामवरण हो, वा भोलि आउने कुन वरण हो त्यो हो। राज संस्थालेदेखि बाहेक अर्कोले यो काम गर्न सक्दैन। राजा भन्ने कुरा त हेर्नुहोस्, संसारभरि बेला बखतमा राजाहरू हटेका छन्, हटेका राजा कि भागेका छन् कि राजाहरू मारिएका छन्। भाग्दाखेरि देशका ठुल्ठुला धनका पोका लिएर पनि हिँडेका छन्। मेरो 240 वर्षदेखिको पिता पुर्खाको जिम्मेवारी यो नासो मैले असल गरौँ भनेर लिएको हो। तपाईहरुलाई चित्त बुझेन फिर्ता लानुस् भनेर खुरुक्क शासन व्यवस्था फिर्ता गरेर आफू नागार्जुनको जङ्गलमा बस्न जाने राजा दुनियाँमा कहीँ खोजेर पाइँदैन। यो सानो कुरा होइन। एकछिन कसैलाई मन पर्यो होला, रमाइलो लाग्यो होला, रिस उठ्यो होला, त्यो अर्को कुरा हो। यो सानो कुरा होइन। आफ्नो मुलुकमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई विदेशी मुलुक भएर जानुपर्ने हाम्रो देश। अस्तिसम्म कालापानी लिपुलेख लिम्पियाधुराको कथा यही हो। सेनाले भर्खर कुटो कोदालो गरेर हाम्रोपट्टि हिँड्ने घोरेटो बनाइरहेछ भर्खर। अर्काको भूमि भएर जानुपर्ने नेपालीले ज्यादा धाक लाउन मिल्दैन। आफ्नो स्वाभिमानको रक्षा गर्नलाई मुठीदानको सहयोग मागेर मेची महाकाली जोड्ने अरू कोही छ यो देशमा भने त्यो राजा हो। यी लफङ्गा त कस्ता भए भने एसियामै नभएको एउटा पोलको पुल कर्णाली अञ्चलमा बनेर ठिक्क पिच गरी सिद्धिया थियो। व्यवस्थाको परिवर्तन भयो, शिलापत्रमा नाम लेखेर उद्घाटन गर्न दौड्यो एउटा फटा प्रधानमन्त्री। बनाउने बेला राजाले बनाए, उद्घाटन गर्न दौड्यो, पहिले मेरो नाम त्यहाँ राखिहाल भनेर। यो भविष्यको सन्तानलाई झुक्क्याउने कुरा, यस्तो झुक्क्याएर हुँदैन। आफ्नो देशमा 50, 60, 70 का उमेरका दाजुभाइहरू यहाँ हुनुहुन्छ भने सम्झनुहोस्, आफ्नो देशमा आफ्नो रुपियाँ नचल्ने देश यो।